सबै दौडिनु त पर्दैन है त्यसरी।
त्यसरी है।
हिजो डाक्टर मिनेन्द्र रिजाललाई, अस्ति तपाईँको चितौनेमा तपाईँको हुन त उहाँको आफ्नै पार्टी होला या कुनै अभियानमा होला होइन, ज्ञानन्द शाहीलाई यो आफ्नो विचार पनि पोख्न नपाउने बनाइसक्नु उहाँहरूले।
यी घटनाहरू जति भयो नि यो काङ्ग्रेसको अलि सशक्त प्रतिपक्ष नहुँदा भयो भन्ने कुरा छ नि त। तपाईँहरूले अलि सशक्त भूमिका खेल्नु भएन, सडकमा तपाईँहरू आउन सक्नु भएन, सरकारका गलत कामहरूको विरोध गर्न सक्नु भएन।
होइन, सडकमा नआउन सकेको होइन, हामी सडकमा आउनलाई पनि मैले अघि पटक पटक भनिरहेको छु, भातृ संस्थाहरूलाई चुस्त दुरुस्त बनाउनु पर्यो अनि मात्रै सडकमा आउँछ। भातृ संस्थामा तपाईँको नेवी सङ्घ छैन, तरुण दल 4 जनाको छ, त्यो पनि समाप्त हुन थालिसक्यो होइन। अनि सडकमा आउने त उहाँहरू हो नि। नेतृत्वको असक्षमताले गर्दाखेरि यो भएको, अरू के होइन, यसमा कुनै शङ्कै नगर्नु। कहीँ हुन्छ तपाईँको 4 जनाले तरुण दल चलाउने, अब त्यसपछि अध्यक्षले माने महामन्त्रीले हटाउने, महामन्त्रीले अध्यक्षलाई हटाउने।
तपाईँ 4-5
तपाईँको 7 महिना 8 महिना भइसक्यो नेवी सङ्घ नबनेको, कसको दोष हो? नेतृत्वको दोष हो नि त, के होइन?
भनेपछि अब तत्काल चाहिँ महाधिवेशन हुनुपर्छ भन्नुभयो।
तत्काल नेपाली कङ्ग्रेसको त महाधिवेशन हुनै पर्यो होइन। म त एक वर्ष जुन समय बढाउने भनेर हामीहरूले भनेको त छैनौँ, डिसिजन त भएको छैन, निर्णय त भएको छैन, तर त्यो बढाउन हुँदैन। छिटोभन्दा छिटो तपाईँको क्रियाशील सम्बन्धी जति पनि छ नवीकरण गर्ने र तपाईँको नयाँ क्रियाशीलको त्यसलाई पूर्ति गर्नु पर्यो, छिटो गर्नु पर्यो र अधिवेशनमा हामी जानु पर्यो। अधिवेशन नगरिकन लम्ब्याउन थाल्यौँ भने त नेपाली कङ्ग्रेस त अवस्था कमजोर हुन्छ नि त। एकातिर 2/3 सरकार छ, लड्नुपर्ने कम्युनिस्टसित छ, अनि हामी आफ्नै बिचमा लडाइँ लडेर त हुँदैन नि। त्यसकारण अधिवेशन अत्यन्त जरुरी छ र सँगसँगै नेवी सङ्घ र तरुण दलको, अब तरुण दल पनि हटाइदियो हुन्छ, एक महिना मात्रै बाँकी छ तरुण दललाई पनि अधिवेशनमा लग्नु पर्यो उनीहरू। यो तदर्थवादमा अब नेपाली कङ्ग्रेस चल्न सक्दैन।
भनेपछि अब काङ्ग्रेसको लडाइँ भनेको चाहिँ कम्युनिस्टसँग हो।
मुद्दाहरू भ्रष्टाचारको विरुद्धमा तपाईँहरू बोल्नुहुन्न, एउटा सभापतिलाई चाहिँ विरोध गरेको अथवा सभापतिलाई कुटेको विषयमा मात्रै बोल्नुहुन्छ। राष्ट्रिय इस्युहरू जति छन्, एनसेल काण्डहरू, यी काण्डहरूमा तपाईँहरू बोल्न सक्नु भएन। जनताहरूले, भ्रष्टाचारले आक्रान्त भएका जनताहरू चाहिँ कसलाई सम्बोधन गर्ने?
तपाईँहरू आउनुहोस् न, आजका कार्यक्रममा आउनुहोस्, भ्रष्टाचार विरुद्ध कसरी बोल्छौँ हेर्नुहोस्। तपाईँहरू बोल्नुहुन्न भन्नुहुन्छ, बोल्छौँ, तर तपाईँहरू लेखिदिनुहुन्न, समस्या त्यो छ नि। तपाईँहरूले उठाइदिनु पऱ्यो नि त, हामीले त बोलिरहेकै छौँ नि। आज पनि कार्यक्रममा म आएको छु चितवन, त म बोल्छु नि यो कुरा त। साथीहरूले पनि बोल्नुहुन्छ, अरू साथीहरूले पनि बोल्नुहुन्छ, बद्रीजी आउनुभएको छ, बद्रीजीले पनि बोल्नुहुन्छ होइन, हामी सबैले बोल्छौँ। तर लेखिदिने काम, टेलिभिजनमा देखाइदिने काम, अनलाइनमा हालिदिने काम, अनलाइन टेलिभिजन हेर्छ तपाईँहरूको, त्यसमा गर्ने काम त तपाईँहरूको हो नि। हामीले त बोल्ने हो, बोलिरहेका हुन्छ।